छ तर 30 इयर्स भयो बिहे भएको छैन, रिजेक्टेड भएकोले अपसेट हुन्छु। ओके, सो अब यस्तो छ, रिजेक्टेड हुनु भनेको चाहिँ के हो भन्दाखेरि like something we should understand कि सबै कुराको चाहिँ तपाईँको पास्ट कर्मको कुरा हुन्छ कि। एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि कोही धनी परिवारमा जन्मिन्छन्, कोही गरिब परिवारमा जन्मिन्छन्, कसैको बिहे चाँडै हुन्छ, कसैको बिहे ढिलो हुन्छ, कोही अफ्रिकामा जन्मिन्छन् 10 वर्षमा, 5 वर्षमा, 7 वर्षमा बिहे हुन्छ, कोही चाहिँ अब तपाईँको स्विजरल्यान्डमा जन्मिन्छन् 31 वर्षमा बिहे हुन्छ। So don't worry, don't worry, you should have faith in the Krishna. So तपाईँले भगवान्प्रति विश्वास राख्नुहोस् र जे छ त्यसलाई you should accept it. So main कुरा भनेको चाहिँ not accepting the situation is the problem, is the cause of depression कि। सो एक्सेप्ट गर्नु भएन भने दुःख लाग्छ। So just accept the fact, accept the fact, तपाईँले एक्सेप्ट गर्नुहोस् त्यसलाई। र त्यस पछाडि तपाईँ के गर्नुहोस् भन्दाखेरि अब तपाईँ आफ्नो परिवारसँग हुनुहुन्छ भने परिवारलाई ओपनली भन्नुहोस्, कन्फेस गर्नुहोस् अब त्यो कुराहरू होइन, अब आफ्नो कुराहरू होइन, अब 31 वर्ष भयो, अब चाहिँ you should take step होइन, अब तपाईँले चाहिँ स्टेप लिनु पऱ्यो। अब त्यसको लागि के गर्ने त भन्ने कुरा हुन्छ होइन। अब त्यसको लागि टिकटकमा झुन्डिने कि अब के गर्ने भन्ने कुरा हुन्छ। यसको लागि चाहिँ तपाईँ के गर्नुहोस् भन्दाखेरि सबैभन्दा राम्रो वेल विसर भनेको भगवान्पछि आफ्नो फ्यामिली हुन्छ। त्यही भएर तपाईँले चाहिँ आफ्नो फ्यामिलीलाई जुन अहिले पनि खोजिराख्नु भएको छ होला तपाईँको फ्यामिलीले अफकोर्स, तर चाहिँ तपाईँले फ्यामिलीलाई भन्नुहोस्, अनि त्यस पछाडि आफ्नो कोही साथीहरूलाई पनि भन्नुहोस्, कोही आफ्नो एकदमै हृदयकै साथी, एकदमै हितैषी साथी कोही छ भने, अनि त्यस पछाडि चाहिँ अनि you can do that होइन। तर किनभने म्यारेज भनेको अब उमेर पुग्यो अब झ्यापझुप गर्ने भन्ने पनि होइन, because तपाईँ त एउटा भनौँ न दुवै घरलाई हेर्नुपर्ने हुन्छ होइन, सबैकोलाई चाहिँ सेटिस्फाई गर्नुपर्ने हुन्छ। So many problems are there होइन। त्यही भएर चाहिँ you should not take like हापाजारले चाहिँ अब उमेर भयो अब सकिएला फेरि नहोला, don't worry. डक्टरहरूले अब 40 वर्षसम्म पनि कसैले नबिहा गरेका हुन्छन्, 35 वर्षसम्म पनि नगरेका हुन्छन्। सो त्यही भएर चाहिँ त्यस्तोमा चाहिँ आत्तिनु चाहिँ हुँदैन, किनभने आत्तिएर गरेको डिसिजनले पछि फेरि दुःख पाइन्छ। त्यही भएर चाहिँ अलिक प्यासेन्स राख्ने आफूले, र त्यस पछाडि चाहिँ आफ्नो चिनेको एप्रोच, चिनेको ठाउँहरू ऊहरूमा चाहिँ तपाईँले एप्रोच गर्ने कुराहरूलाई अनि त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। अब ठ्याक्कै अब यही गर्नुहोस् उसो गर्नुहोस् भन्नु त अलिक गाह्रै हुन्छ हामीलाई पनि होइन। अब तपाईँको के छ कन्डिसन त्यो अलग कुरा भयो, तर तपाईँले चाहिँ आफ्नो चाहिँ मेन फ्यामिलीलाई र अर्को भनेको चाहिँ उसलाई, अनि त्यस पछाडि अब कसरी बिहा गर्ने भन्ने कुरा पनि हुन्छ होइन। सो अब त्यसमा पनि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि अब यदि if he is a devotee, अब तपाईँको चाहिँ कोही भक्त छ, अब तपाईँको चाहिँ फ्यामिलीमा चाहिँ कस्तो छ भन्ने कुरा हुन्छ। अब ऊ चाहिँ तपाईँको एजेड भए तापनि केही फरक पर्दैन उनीहरूलाई, किनभने तपाईँ पनि एजेड हुनु भइसकेको छ नि त। त्यही भएर चाहिँ मेन भनेको चिना हेराउनुपर्छ, चिना हेराउनुहोस्, अरू कुरा बाँकी मिलिहाल्छ। त्यही भएर तपाईँले कोही पनि ऱ्यान्डमली मम्मीले चाहिँ यसको यस्तो यस्तो केटा छ भनेर भन्यो भने ओके ठिक छ चिना हेर्नुहोस् भन्नुहोस्, यसो फेस त अब तपाईँले हेरिहाल्नुहुन्छ, अनि सोसियल सेक्युरिटीको लागि अब उसले के जब गर्छ हेर्नु, अनि त्यस पछाडि जे चिनामा छ यदि मिल्छ भने ओके गो फर it, त्यसमा चाहिँ आँखा चिम्लेर पनि जाँदा हुन्छ। तर चाहिँ तपाईँको यदि त्यो छैन भने चाहिँ you should not accept. अब ऊ अमेरिकामै छ, ऊ अस्ट्रेलियामा छ, ऊ डक्टर छ, इन्जिनियर छ, नो, यसमा चाहिँ तपाईँले चाहिँ बरु यसलाई इग्नोर गर्नुहोस्। तर यदि चिना मिलेको छ तर ठिकै ठिकै छ, अनुहार ठिकै छ, लाइक भन्ने छ भने तपाईँले गर्दा हुन्छ। किनभने मेन कुरा भनेको चिना हो। चिनामा तपाईँ दुईजना ह्याप्पीली बस्न सक्नुहुन्छ भन्ने कुराहरू सबै डिफाइन गरेको हुन्छ। तर चिना नहेरिकन चाहिँ बिहा नगर्नु होला होइन। सो त्यो हो कुरा।